झारा हुवा झारा रुन्चिलाई हुवा आले वापा खिमला ओको तेमायु नाप्चिने पिचिङला इना पनि इमु होसुमी सुसुमी मुदुमी नछुङ एउटा लाम्सा आले नछुङ छेमा कामी एउटा झारा सामरिची ओको मुखामा ओको खिमकुङमु ओडा ओल्फै त्यासे खान्यु एकछिन चेमा चेमा बडुङ्गे झारलाई कहाँ कुमे खिदा झारलाई आप्छवा।
सुनाइ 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 कुरा सुनाइ।
बुझेन भने पछि दोहोऱ्याउनु मिल्छ।
साँच्ची पर्म साँच्ची राति देऊ साँच्ची सात कोष सातै नाति सातै समान न देऊ देवी साँच्ची
हामी बुझ्दैन है कुरा, तिमी बुझ है राम्रोसँग, म थाहा पाउँदिनँ है।
रोप्दा रानी साँच्ची सात कोष सातै नाति सातै समान न देऊ देवी साँच्ची राति रोप्दा रानी साँच्ची
हामी बुझ्दैन है कुरा, तिमी बुझ है राम्रोसँग, म थाहा पाउँदिनँ है।
त्यो कान खिचेर
हेर
कुरो बुझ है तिमी, कान
पस्नु भएको छैन।
पाल्ला सुन्दै दसैँ बाह्र देवी बाह्रै रानी साँच्ची कमला देवी साँच्ची दसैँ काली देवी साँच्ची बाह्रै क्षेत्र देऊ देवी साँच्ची सुन्दै हे।
म त केही थाहा पाउँदिनँ है।
घर बाला यो घरको त्यस्तै सुत्दै हेर बाला पूर्व दिशा को स्वरमा सेतो पत्थर भएको दक्षिण ढुङ्गा देखिन्छ।
पूर्व साइडमा दक्षिण ढुङ्गा छ अरे।
त्यसले पछि दृष्टि दुख्दै त्यसलाई
ढुङ्गा छ। के गर्नुपर्छ त्यसलाई परमेश्वरले? हामीले के गर्दा हुन्छ, के गर्नुपर्छ हामीलाई त भनिदिनु पर्यो, हामीलाई थाहा छैन, हामी लाटा मूर्ख हौँ
के
घरको पूर्व
होइन।
फल
दिशातिर छ अरे क्या।
अनि
अर्को घर राम्रै सफल सबै चारै सुर भन्दा पूर्वैको अझै कति सुरले मेची दिएको छ।
के गर्नुपर्छ त्यसलाई हामी गर्छौँ हामी।
यो गर्दा लामो आईदेखि हेर बाला भएर 40 वर्षको आई घरको देखे छ। बाला गुरु देउ पितृ बाबु बाबु आमा गुरु
ल परमेश्वरी हामीले के गर्नुपर्छ त्यसो त पत्थरलाई के गर्नुपर्छ हामी गर्छौँ, हामीलाई भनिदिनु पर्छ, हामीलाई थाहा छैन, लाटा मूर्ख छौँ हामी, के थाहा छैन होइन। हामीले के गर्दा हुन्छ?
देउलाई राखी झारी राखी
नेलो येना नारलले धेरै
भने फाल्टै एउटा भान्सा कोठा बनाऊ राख।
आमा बाबुको देउतिर झार्नु पर्ने अरे।
देउता कोठा बनाउनु पर्छ अरे, तिमीहरूको के थाहा छैन, देउता कोठा बनाउनु पर्छ अरे, यो फाल्टो हुँदैन अरे।
हेर बाला यो सो राम्रो नराम्रो बाटो मरौको बाटो त्यसलाई बाटो काटी यतै पञ्चाइ उतै जाऊ।
त्यो पनि गरौँला हामी, के
हेर बाला गुरु पूर्व उत्तर चारै देश त्यसको बाटो देखाइ पञ्चाइ
माथि घरको पनि हेर्नु पर्यो परमेश्वरा को स्थिति छ।
बाबु के त्यसो सानो बालालाई होसर गर्दै हेर चारै 4 6
सानो बच्चालाई चाहिँ होसियार गर्नु पर्यो अरे।
होसियार गर्नु पर्छ।
देखि 8 वर्ष
बुढाबुढीको घरको के छ ग्रहदशा,
राम्रो छैन भन्छ कि चोटो पोटो लाग्छ भन्छ।
कि दुख बिमार हुने हो कि मरोपरो हुने हो कि त्यो गर्नुपर्छ जम्मा।
सकेन सकेन।
सक्दैन क्या, मै सक्दिनँ, उयो धानले सक्दैन मलाई।
सक्दैन मलाई, कसैले सक्दैन, सक्दैन
अहिले कमाउँछु भन्नुहुन्छ त फेरि।
यहाँ सक्दैन, पत्ता लाग्दैन भनिसक्यो मलाई।
मलाई, कसैले सक्दैन क्या मलाई, कसैले सक्दैन।
ए सक्दैन भन्नु।
त्यो धामी कान्छा छैन, धामी कान्छाको रक्सी राखेर त्यो च्यानमा रक्सी खाएर हिँड्ने मान्छे,
लाभोडा न एउटा कानमा टोपी छैन।
सबै
धामी कान्छाको च्यानको रक्सी खाएर हिँड्ने मान्छे मलाई कसैले सक्दैन।
हो र।
धामी कान्छाको रक्सीको च्यानमा रक्सी खाएर हिँड्ने मान्छे।
खान्छ धामी कान्छाको।
धामीहरूलाई देखाउँदाखेरि तपाईँहरूले बनाएको घरमा मरेको जागिर मात्र हिँडेर छ, राम्रो छैन भन्थ्यो कि तपाईँले।
नराम्रो देखिन्छ यो बाटो।
सर एकछिन यहाँ भन्छ अनि त्यहाँदेखि म सोधिदिन्छु नि त।
सोध्ने मान्छे अलिक गतिलो भएन के।
राम्रो ठाउँ सोध्दै न सकिने
उहाँले बुझ्नुहुन्छ क्या, हामीले बुझेन।
हुन्छ यहाँ
कि
लामो चाहिँ एउटा खालि लास हिँड्ने बाटो भएर अलिक राम्रो छैन बाटो।
यो बाटो त छेउ रोकिदिँदा भइहाल्छ नि।
यो बाटो त हामी रोकौँला नि, बाटो त मै रोकिदिन्छु, म छेक्दिन्छु।
यसलाई यो देखाएर बाटो काटिदिनु होइन। घर एकदम राम्रो छ। घर घडेरी एक्लै सुरमा अलिकति पल्लो पूर्व साइडको सुरमा अलिकति यस्तो परेको सुरमा तल यो माथिभन्दा जग मुनि छ, सेतो पत्थर ढुङ्गा पत्थर देखिन्छ।
ए यसरी जोडेको ढुङ्गामा यसरी जोडिएको छ क्या, यसरी जोडिएको।
अब के गर्नुपर्छ गरेर शान्ति गर्नु कि अब
यो कोठामा माप नराम्रो देखाउँछ, खराब।
उतापट्टि कोठामा
म त्यो सेतो ढुङ्गा त म एउटा पनि जोड्दिनँ
पल्लो, यो पल्लो कोठाको सेतो।
सबै फालिदिइहाल्छु।
ए सुरको पल्लो कोठामा।
ए
सुरको पल्लो कोठा पूर्व हो नि त,
माथिपट्टिको होइन नि?
माथिको होइन, नराम्रो
होइन,
ए यतापट्टि चाहिँ हो। लास्टमा यसरी जोडेको हुन्छ।
यही कोठाको पल्लो छेउमा के, यही कोणमा के, यही सुरमा के।
यही कोठाको
के कसो गर्दा चाहिँ त्यसलाई ठिक पार्न
त्यसलाई अब अहिले अब अरू सबै ठिक छ, सबै राम्रो छ। अनि त्यसलाई अहिले म यसले म हानिदिन्छु, त्यो मारिदिन्छु, म मारिदिन्छु। र बच्चालाई तपाईँको नानी कति वर्षको छ?
काटेमा
8 वर्षमा होसियार गर्नु।
8 वर्षसम्म चाहिँ तिमीहरूले
8 वर्ष पुग्दा चाहिँ होसियार गर्नु।
कति वर्ष हुन्छ अहिले?
4 वर्ष।
4 वर्ष। अझै 4 वर्ष छ अरे, अझै 4 वर्ष छ।
8 वर्षमा त अहिले त राम्रै छ। 8 वर्षमा चाहिँ ए खुट्टा हात खुट्टा चोटपटक हुन्छ, खराब छ।
त्यतिखेर चाहिँ अलिकति होसियार गर्नु।
8 वर्षमा
त्यो सार्दै सार्दै जाँदाखेरि कट्छ नि त।
सार्दै पहिले अगाडि उसलाई त्यसो पुग्नुभन्दा उनको कस्तो छ भन्दा अगाडि टार्दियो भने हुँदैन।
ए टर्छ।
उसलाई टार्दै टार्दै लग्यो भने त्यतिकै भने त्यतिकै आयो भने।
टार्दै टार्दै नै लाने हो।
अनि अब बादमा त सबै ठिक छ। यो बहिनीको मनमा एउटा चिज देखिन्छ।
राम्रै नराम्रो के
अब दुईजना थियौँ बुहारी, कुन हो? मै हो त।
होइन हौ।
अनि भाइको के भने अब तपाईँहरूको म पहाडमा कुन सिकारी मान्नुहुन्छ?
घरतिर के?
घरतिर बाउ बाजे नै मान्छौँ। अब त्यो मलाई थाहा छ। हजुर,
सिकारी देखिन्छ उहाँ।
ए मन्टो टाउको दुखिरहन्छ, सिकारले गर्दा कि केले गर्दा? डाक्टरलाई धेरै उपचार गराइसक्यो, निको हुँदैन।
मन त यसो अकर हुन्छ, दुखाउँछ।
सक्दो जान्दो धामी पनि मरिसक्यो। तपाईँको बहिनीले जान्ने कुरो चाहिँ गरिसकेको।
के गर्नुपर्छ त त्यो सिकारी चाहिँ के गर्नुपर्छ?
के गर्नु अब मानिरहेको सिकारले अब उहाँ माथि भित्र त माथि पहाडमा देखिन्छ, यहाँ छैन।
मान्नु परेन।
यहाँ पनि झार्नु भन्दै हुन्छ।
अब भाँडासुना गर्नु, मान्छे ल यसरी ढुकाइदिन्छु भनौँ, यसरी हुन्छ। अब सुसोबासो पहाडतिर छ, यता अब बसबास हुँदै बिस्तारै बिस्तारै आउँदै हुन्छौँ।
पहाडतिर छ।
अब हुन्छ हुन्छ भन्दै भयो।
ए माथि बचाउनु पर्यो।
अनि बिस्तारै बिस्तारै तपाईँ यहाँ झारेर बस्दा
अनि लाला बालाको नातिको चाहिँ भनिहाल्नुभयो। अब नि बुढा पाकाको अनि के छ माथिको घर गृहस्थी के कस्तो छ अहिले बनाएको?
घर कस्तो छ अरे?
माथिको पनि राम्रै छ। हुँदैन तपाईँको यहाँ बनाउँदा यता बनाउँदा हुन्छ, तर यहाँ नराम्रो
हिँड्छ। अब मर्ने मान्छे लाने यो बाटो मेन बाटो बाटै हो।
हिँडेको राम्रो।
अनि त्यो राखेपछि तपाईँहरूको खेरीमाहरू मछाकमा माछाकमा सम्का सबै राखेपछि
अब
जान्ने अनि यो जान्ने अरू कोही पनि छैन। मलाई यसले सक्दैन।
अब हेर्नुहोस् न त्यो मेरो
अलिकति नराम्रो ठाउँमै बसबासो छ तपाईँको। अनि त्यही भएर
राम्रो छ तर अलिकति यतापट्टि अलिक
अब यसलाई उकार लाग्छ लाग्दैन हजुर?
यो अब एकछिन टाइम लाग्छ तपाईँको सातो सबै लाउँछु म अहिले।
हजुर हुन्छ ल।
मिलाऊ है मिलाऊ।
शङ्का लागेको हो, फटक्कै जिउ गल्छ, निन्द्रा लाग्छ। अब मन त मर्ने हो एक दिन।
मोलाजना गर्नुभएको छ यहाँ अस्तिको यहाँ
सातो लगाएको छैन यहाँको।
साँखोलेकोमा?
ओइ मेरो त गएको छैन नि।
कसको?
अहिले अब
छोरा मान्छे के मान्छे?
छोरा मान्छे त
मर्छु भनेको थियो, म जान्छु के हो।
पानी समाउनु,
फुलसँगै पानी समाउनु।
तपाईँको तल, बाउको मुनि, कान्छी तल, त्योभन्दा छोराको अझै तल।
नानीसँग
मुखको सिधा, मुखको सिधा।
तपाईँले आफै घुमाउनु अनि राख्नु, अनि फेरि छोराले गर्छ अनि बुवाले गर्छ के।
ए सिकाउनु पर्छ के हुँदैन।
अब तिमीले छोराको पनि घुमाउनुपर्छ। हजुर सही, तपाईँले आफै मात्रै गर्नु अनि छोराले आफै गर्छ। यहाँ छोडिदिनु, फुल नछोड्नु है। तपाईँले जुन हातले पक्रेको छ नि त्यसैले छर्किदिनु न। हात यसो गर्नु, यसो गर्नु।
ए म आफैलाई
यहाँ छर्किनु, त्यहाँ राख्नु। खै म गरिदिन्छु ल। खै यो जोर्किन पक्रिनु त। यो बजाउनु, यहाँ बजाउनु, यहाँ बजाउनु,
मार्छ अहिले मारेर काटेर खान्छ यसले खान्छ।
यहाँ बजाउनु।
ओ बुढा
रोक्यो क्या, रोक्यो।
रोके के मार्छ भने रोक्यो के यसले रोक्यो मलाई।
तपाईँको मुनि हात धुनु, हात। टिका लगाइदिनुपर्छ।
टिका हालिदिनु, दक्षिणा गरिदिनु है।
ल, फर्किने बेलामा पानी सघाउनु।
पैसा हातमा लगाइदिनु।
हाम्रो पाहाडमा पनि त्यसै गर्छ।
माला मैले माला बन्दै गएपछि एक माला बन्दै गएपछि माला चलेर आयो नि, माला खङ्ला खुङ्लो चलेपछि तपाईँ बसेको पसल अब राम्रो छैन।
हेरे। हजुर, चलेपछि हजुर, त्यहाँको धामीहरू काम चिनेन, अब जान्ने जान्नेहरू मरिगयो, चिम्टा त बसाएको नि, के गर्नु।
होइन माला चाहिँ मैले गन्दै गन्दै लान्छु नि।
हजुर।
राम्रो नराम्रो त्यो माला चल्यो भने राम्रो छैन।
ए
गन्दै गन्दै लगेपछि जति मैले माला गन्छु, कति हजारसम्म माला गर्नुपर्छ, त्यो माला सबै राम्रो हो भने अनि राम्रो
राम्रो। अनि जगाउनु भयो वा त्यो गर्नुभयो?
तपाईँको पुरानो बसोबास भएको घर त्यहाँ एक नम्बर राम्रो छ।
पहिलाको मूल घर बाउले बनाएको चाहिँ राम्रो छ, अहिले बसेको हामीले बनाएको चाहिँ नराम्रो छ भन्थ्यो। त्यहाँ पनि धामीहरूले कान्छी माता काकाले भन्थ्यो, नबस्ने त्यहाँ नसुत्ने भन्थ्यो।
छाउनु
अब छोराहरूलाई बुहारीलाई भन्छु,
लगाएर यसो लाउँदा पनि भइहाल्यो, पानी उठ्यो भने त
भन्छ गाउँले आएर घर नछाउने भन्छ, यसपालि मटन छाउने ठिकै भयो
तर बहिनीलाई भाइ भन्छु, मेरो सालीलाई पनि भाइ भन्छु क्या म।
हजुर।
मेरो त साली बहिनी हो नि त, भाइ भन्छु,
अघि बुहारीले भेना भनेको सुने म थाहा पाएँ। हजुर।
भाइ भन्छु।
हजुर। चार भाइ, चार भाइ।
दिदी चाहिँ मैले लगिदिएँ।
अनि यहाँको ए हजुर, यहाँको घरेलु चाहिँ राम्रो छ भन्नुभयो, एउटा कुनामा पूर्वपट्टि
यहीँ तपाईँले यता नराख्नु, यतै पूर्व साइडमै अलिकति भन्नु, एउटा सानो कोठा बनाउनु।
पछि
तपाईँहरूको साम्खा मासाकमा सबै यो छिरीमाहरू सबै लाइनले राख्नु।
हजुर।
सर आयो, उठ्नु।
यता चाहिँ तपाईँको राम्रो छैन हेर्नु।
हजुर।
त्यो पानी छम्किनु अनि टिका बनाएको होला, बनायो टिका।
तपाईँलाई बिग्रेको त्यही कत्रो बसेको तपाईँको छेउछाउमै हो, त्यही छ।
आसु नसुच्छेमा हालम सुन्दाको बोखामा झारा खाउनाका सुनाको झारा मासुङ पासुङ मु झारा छाती नामचिमु खाउनु झारा सामरी सोलमा हालाम बिराकै आसुको रुमा रुमा रेको नसुङ क्षमा हालाम।
तल भाडामा होइन।
हजुर।
त्यो वरिपरि मान्छेसँग चाहिँ कोही कसैसँग केही चाहिँ के भएको थियो?
मुखामुख यस्तो वाद विवाद
त खासै होइन, कुखुरा गएर एकचोटि परेको
वाद विवाद
खाइदियो भनेको थियो।
भनेको थियो, तर म त बादमा त गइनँ होइन, म त सुनेर सुनेर घरभित्र बसेँ होइन। त्यस्तोमा बादमा आफूलाई मन लाग्दैन फेरि आफूले
बाँध्नु मन लाग्दैन, त्यति उ पनि नगर्ने मान्छे, उनीहरूको मन्त्र हुन्छ।
बुढोलाई पनि
ए त्यसो गर्दा
छ्यास पार्दैन।
अब त्यहाँनिर मान्छेहरूलाई।
धेरै तिम्रो पैसा आउँछ। थोरै धेरै पनि।
नछुङठेमा हालाम आसोरुपा झारापाटा वाला रुडुन्ची आमका सामरी खिमदाको बोखामा खिम कुङ झारा नछुङा खाङ्गुइ।
नसिउलिने ठाउँ हो त्यो त।
यहाँ सिउरिने ठाउँ र माथि फाल्ने ठाउँ काहीँ पनि छैन।
ओसुम साङो तेमान्यु इयेपा ओसुम साङो छे मात्रै नछुङ्ची।
कविताले सिउलिरहेको गाई पाक पारेर भइगयो।
झारलाई हुवा आसावा केबा केबा तहम कुखिरा ओडा मासुङ पासुङ नाका छाचामा दुइछामा झारा आमका जान परिवार छाची नामचिमु खाकोइ कुनो।
कहाँ छैन राखेको ठाउँ। उता सिँढीमा उतापट्टि राख्नु।
गायकार हुन्छ अरे भिना कलरको पानी खायो भने।
कोठाको सबै छर्काउँदै सबै बाहिर भित्रबाट छर्काउँदै निकाल्नु भयो।
बाहिर नि अनि बाहिर पसेपछि।
त्यो पनि लगाइदिनु त,
सुइमा रुमदेखि छ कि उता
त्यो पनि लगाइदिनु, त्यो पनि।